हामी प्रथम अध्याय प्रथम स्कन्ध सुरु गर्दैछौँ। गायन गर्दै गर्दै तिनै लोकमा निर्बाध रूपमा म घुमफिर गरिरहेको छु। अब हजुरले पनि भगवानको गुण अनुवाद र कृतिहरूले भरिएको पवित्र ग्रन्थ जुन सबैको मनलाई खिच्न सक्ने खालको, सबैलाई आनन्द प्रदान गर्न खालको हुनेछ, मोक्ष प्राप्तितर्फ लैजानेछ, त्यस्तो ग्रन्थको रचना गर्नुहोस् भन्ने उपदेश दिएर नारदजी जानुभयो। अनि नारद गइसक्नु भएपछि वेदव्यासलाई साह्रै आनन्द प्राप्त भयो। मैले गर्नै पर्ने विशेष काम बाँकी राखेको रहेछु, म अब यसलाई पुरा गर्नेछु भन्ने ध्यानतर्फ लाग्नुभयो। भोलिपल्ट बिहानै उठेर स्नान गरेर शुद्ध भएर भगवान्लाई सम्झेर भगवानको ध्यान गरिसकेपछि भगवान्कै ध्यानमा विलीन भएको अवस्थामा मनमा भगवानको माया सहितको शक्ति देख्नुभयो र भगवान्कै कृपाले श्रीमद् भागवत जस्तो पवित्र ग्रन्थको रचना गर्नुभयो। अब भगवान कृष्णका कथाहरू, श्रीमद् भागवतको कथाहरूको सुरुवात गर्नको लागि हामी थोरै महाभारततिर प्रवेश गर्नुपर्छ। भगवान महाभारतको कथाबाट सुरुवात हुन्छ, किनभने यो कथा परीक्षितलाई शुकदेव स्वामीले सुनाउनु भएको कथा हो। परीक्षितको जन्म कसरी भयो, परीक्षितका वंशावली र किन यो अमर कथा सुन्न पर्यो भन्ने कथाको लागि, भूमिकाको लागि हामीले महाभारतका केही कथाहरूको श्रवण गर्नुपर्ने हुन्छ। सबैलाई थाहा छँदैछ होला, महाभारत इतिहासको सबैभन्दा ठुलो युद्ध, पारिवारिक युद्ध, सबैभन्दा धेरै विनाश भएको युद्ध भगवान, जुन युद्ध स्वयं भगवान श्रीकृष्णले उपस्थित भएर गराउनु भएको थियो, पापीहरूको नाश गरेर धर्मात्माहरूलाई स्थापित गर्नुभएको थियो। महाभारतको युद्ध चल्यो। महाभारतको युद्ध धेरै कारणले भएको छ, तर विशेष कारण चाहिँ पारिवारिक किचलो नै हो। एउटै दरबारमा हुर्किएका पाण्डव र कौरवहरू बढ्दै गइसकेपछि कौरव पक्षका व्यक्तिहरूलाई, कौरवहरूलाई पाण्डवहरूप्रति रिस डाहा जाग्न थाल्यो। यिनीहरूलाई हटाउन पाए, सकेसम्म त यिनीहरूलाई मार्नै पाए पनि सारा सम्पत्ति राज्य हाम्रो हुन्थ्यो भन्ने लोभ हुँदै गयो। कहिले लाको घरमा आगो लगाइदिए, कहिले भीमसेनलाई विष खुवाएर खोलामा नदीमा बगाइदिए, कहिले के गरे कहिले के गरे, तर जति जसले जति गरे पनि भगवानको कृपा भयो भने कसैले केही गर्न नसक्ने रहेछ। कौरवहरू 100 भाइ थिए, पाण्डवहरू 5 भाइ मात्रै थिए, तर धर्मको बाटोमा हिँडेको कारणले र भगवान कृष्णको असीम कृपा प्राप्त भएको कारणले कौरवहरूलाई हराएर पाण्डवहरूको विजय भयो। अब पहिला पाण्डवहरू मरे भनेर धृतराष्ट्रको सभामा भीष्म पितामह लगायतको समूहले दुर्योधनलाई युवराज बनाए। युवराज भएर गजक्क फुलेर शान देखाउँदै हिँडिरहेको दुर्योधन पाण्डवहरू जीवितै फर्केर आएपछि हेरेकै हेरे जिल्ला। अब अप्ठ्यारो पर्यो, राजालाई पनि अप्ठ्यारो पर्यो, सबैलाई अप्ठ्यारो पर्यो। पाण्डवहरू मरे होलान् भनेर दुर्योधनलाई युवराज बनाएको, उसले आफ्नो हातमा पाएको शक्ति नछोड्ने, धर्म अनुसार चाहिँ युधिष्ठिर युवराज हुनुपर्ने, साह्रै गाह्रो भइसकेपछि हस्तिनापुरलाई दुई भागमा विभाजन गरेर निकै षड्यन्त्र गरेर खाण्डव वनलाई पाण्डवहरूको भागमा पारे। अनि त्यही वनलाई पनि एकदमै मेहनत परिश्रम गरेर, जसरी एउटा सुनको डल्लोले जति धेरै चोट खान्छ त्यो त्यति सुन्दर मूर्ति बन्छ, त्यसै गरी मान्छेले पनि जीवनमा जति धेरै पीडाहरू, दुःख, सङ्घर्ष, कष्टहरू गर्नुहुन्छ त्यति नै जीवन सुन्दर र सफल बन्दै जान्छ। पाण्डवहरूले पनि खाण्डव वनलाई इन्द्रप्रस्थ बनाउनु भयो। इन्द्रप्रस्थ बनाएर राजसूय यज्ञ गर्दा पनि देखिसकेनन् कौरवहरूले, त्यो राज्य पनि हाम्रै हातमा लिन पाए हुन्थ्यो भने। राजसूय यज्ञमा अतिथिको रूपमा गएको दुर्योधनलाई एक दिन द्रौपदीले बोलेको दुर्वाच्यले महाभारतको बीजारोपण भयो। दुर्योधनको पिता दृष्टिविहीन हुनुहुन्थ्यो राजा धृतराष्ट्र। अनि पाण्डवहरूको नयाँ महल माया महल थियो, देखेको चिज नहुने, भएको चिज नदेखिने। अनि त्यो माया महल घुम्दै घुम्दै जाँदा दुर्योधनले पानी छैन भनेर टेक्दाखेरि पानी भएर छप्ल्याक डुब्ने, भिज्ने, बाटो छ भनेर गएको ठाउँमा बाटो नभएर डङडङ्ग लड्ने, ढोका भनेर गएको ठाउँमा ढोका नहुने, ड्याङ्ग ठोकिने। धेरै भइसकिसकेपछि मान्छेलाई के हुन्छ भने आफूसँगै हिँडिरहेको मान्छे लड्यो भने हाँसौँ हाँसौँ लाग्छ नि है, लाग्छ लाग्दैन? अर्को लड्यो भने हाँसौँ हाँसौँ खिस्याम खिस्याम जस्तो लाग्छ नि। द्रौपदीलाई त्यस्तै भएछ। फेरि एक फेर होइन, दुई फेर होइन, धेरैचोटि दुर्योधन त्यो माया महलमा यता र उता भएको देखिसकेपछि बाउ मात्रै अन्धो भनेको, बाउ मात्रै दृष्टिविहीन भनेको त बाउ जस्तो छोरा पनि त्यस्तै हुँदो रहेछ, अन्धाको पुत्र त अन्धै हुँदो रहेछ, आँखा मात्रै देखिया रहेछ, दृष्टि रहेनछ भनेर कपालको चुल्ठो लर्काएर हाँसिन् द्रौपदी। त्यही हाँसोले महाभारत भयो। भन्न चाहिँ हुँदैन, त्यही भएर कपाललाई सम्हालेर हिँड्नु भन्छन् नि त। अलि झाँक्रा साक्रा नफिजाइकन कपाललाई सलक्क बालेर सम्हालेर हिँड्यो भने त्यो राम्रो हुन्छ भनेको कारण त्यही हो भगवान्। आफ्नो त छोटो छ, त्यही भएर त्यति टेन्सन पनि छैन। हो, कपाल नछोड्नेलाई त पार्टीमा त अगाडि त प्लेटै हुँदैन नि अनि। हो, अनि त्यसपछि द्रौपदीले त्यति भनिसकेपछि दुर्योधनलाई एकदमै रिस उठ्यो। आज मेरो उपहास गरेर जुन चुल्ठो देखाएर त हाँसेकी छस्, त्यो चुल्ठोमा समातेर सभामा ल्याएर विजेत गर्न सकिनँ भने म दुर्योधनै होइन, तेरो म यस्तो स्थिति पारिदिन्छु भनेर बदलाको भावना भयो। ऊ बदलाको आगोमा जलिरहेको, कति बेला बदला पुरा गरौँ भएको। त्यसै समयमा कौरवहरूको राजसभामा पाण्डव र कौरवहरूले जुवा खेल्दै खेल्दै गर्दाखेरिमा युधिष्ठिरले सारा हार्नुभयो, आफूसँग भएको मुकुट पनि हार्नुभयो, भाइहरूलाई पनि हार्नुभयो, आफ्ना सारा शस्त्रहरू सम्पत्तिहरू हारिसकेपछि द्रौपदीलाई पनि जुवाको दाउमा राखेर हार्नुभयो। अनि हारिसकेपछि दासी दुर्योधनले खोज्या त्यही थियो, कतिखेर यसलाई चाहिँ मेरो यसको शिर चाहिँ मेरो पाइलामा ल्याएर झुकाम्ला भनेर बसिरहेको मौका परिहाल्यो। अनि दुशासनलाई भन्नुभयो, त्यसलाई गएर त्यो दासीलाई गएर घिसार्दै ल्याइज भनेर आदेश। उसलाई दाइले कति बेला भन्ला र जाम्ला भइरहेको भगवान्। अनि गयो रजस्वला भएर सूर्यको र छोरा मान्छेको मुख नहेर्ने भनेर बसिरहेकी त्यो अबला नारीलाई बिचरा त्यत्रो सभामा घिसार्दै घिसार्दै गुहार माग्दै माग्दै घिसार्दै घिसार्दै लतार्दै लतार्दै चुल्ठोमा समातेर ल्यायो दुर्योधनले। अनि चुल्ठोमा समातेर ल्याइसकिसकेपछि अब त दासी होस्, तेरो पतिले सारा संसार हार्यो, राज्य पनि हार्यो, भाइहरू पनि हार्यो, शास्त्रहरू पनि हार्यो, तँलाई पनि जुवाको दाउमा राखेको थियो त्यो पनि हार्यो, हामीले जित्यौँ, अब त हाम्रो दासी होस्, तैँले हामीले जे भन्यो त्यही गर्नुपर्छ भन्नुभयो। अनि दुर्योधनले ए दासी आइज मेरो काखमा बस भने भाउजूलाई बुहारीलाई, मती बिग्रेसी के लाग्छ र। अनि सबैले उपहास गरे। कर्णले पनि पाँचवटा श्रीमतीको एउटा पत्नी, साझा पत्नी भनेको त बेस्या सर हो, त्यो तिमीलाई पाँचवटा पति त धेरै बढी भएको छैन भने अब एउटाको काखमा बसेर छवटा बनाउँदामा के हुन्छ र भनेर उपहास गर्यो। अनि सारा कौरवहरूले बदनाम गरे, विजेत गरे। द्रौपदीले साह्रै रोइन्, भीष्म पितासँग अनुरोध गरिन्, गुरुवरहरूसँग अनुरोध गरिन्, राजासँग अनुरोध गरिन्, सारा संसारसँग अनुरोध गर्दा पनि कसैले पनि द्रौपदीलाई बचाउन सकेनन् र त्यत्रो राजसभामा चिरहरण हुन गयो। यसको सारी खोलेर बदनाम गर्दे, नग्न अवस्थामा पारिदे भनेर दुशासनले सारी खिच्न थाल्यो। अनि जब चिरहरण हुँदै थियो, सारा संसार कतैबाट सहायता नपाएपछि द्रौपदीले भगवान श्रीकृष्णलाई सम्झिन्।
कृष्ण भगवान को, राधे रानी सरकार को।
दुशासनले सारी लुट्यो, कौरवले कुट्यो, दुशासनले सारी लुट्यो, कौरवले कुट्यो, जोगाउँछु भन्दा भन्दै हातको छुरा फुट्यो। दुशासनले सारी लुट्यो, कौरवले
यसै गरी मौलिक मौलिक त्यो राम्रो हुन्छ, यो आफ्नै भजन बनाउँदा राम्रो हुन्छ।
हजुर, दुशासनले सारी
लुट्यो, कौरवले कुट्यो, जोगाउँछु भन्दा भन्दै हातको चुरा फुट्यो। दुशासनले सारी लुट्यो, कौरवले कुट्यो, जोगाउँछु भन्दा भन्दै हातको चुरा फुट्यो। दुशासनले सारी लुट्यो, कौरवले कुट्यो, जोगाउँछु भन्दा भन्दै हातको चुरा, हरे जोगाउँछु भन्दा भन्दै हातको चुरा, हरे हरे जोगाउँछु भन्दा भन्दै हातको चुरा फुट्यो।
साह्रै आपत पर्यो प्रभु, साह्रै विपत पर्यो, साह्रै आपत पर्यो प्रभु, साह्रै विपत पर्यो, रक्षा होला भन्दा भन्दै मनको आशै मर्यो।